गर्भवती गाई भैँसीको अन्तिमको 60 दिनमा दुध सुकाउने तरिका। गर्भवती भइसकेको अन्तिमको 60 दिन दुध ननिकाल्नुहोस्। विशेष गरेर धेरै किसानले अन्तिमको 60 दिन पनि दुध दुहुनुहुन्छ। यो अवस्थामा गाई भैँसीमा बढीभन्दा बढी पोषण चाहिन्छ। यस्तो अवस्थामा हामीले लगातार दुध निकाल्यो भने गाई भैँसीले जन्माएको बाछामा कुपोषण हुने सम्भावना हुन्छ। अर्को गाई भैँसीमा दुध उत्पादन घटेर जाने सम्भावना हुन्छ। यस्तो अवस्थामा पर्याप्त मात्रामा पोषण तत्त्व पुर्याउन सकेन भने दुधे ज्वरो आउने समस्याहरू देखिन्छन् अथवा ब्याउनुभन्दा पहिले नै किटोसिसको समस्याहरू बल्झिएको देखिन्छ। विशेष गरेर अन्तिमको 60 दिन आउनुभन्दा केही 8 देखि 10 दिन अगाडिदेखि हामीले केही तयारी गर्नुपर्छ। यस्तो अवस्थामा पहिलो काम भनेको अनिवार्य रूपमा गाई र भैँसीलाई नाम्लेको औषधि खुवाउनु पर्ने हुन्छ, जुन बजारमा अक्सिक्लोजनाइड भनेर पाइन्छ। यो प्लेनमा खुवाउनु पर्छ। यो पाइएन भने अर्को औषधि फेनबेन्डाजोल खुवाउन सक्नुहुन्छ। अर्को भनेको कति समयसम्म दुध निकाल्दै हुनुहुन्छ। यस्तो अवस्थामा दुध बिस्तारै घटाउँदै जानुपर्छ, आहारा बिस्तारै घटाउँदै जानुपर्ने हुन्छ र दुध सुकिसकेपछि फेरि सन्तुलित आहारा दिन जरुरी हुन्छ। पेटमा भएको बच्चाको उचित वृद्धि विकासको लागि र विभिन्न किसिमको प्रेग्नेन्सी कम्प्लिकेसन हटेर जान्छ।